शर्त छ? मलाई डिभोर्स दिनको लागि तेरो शर्त के हो? कि तैँले मलाई यत्तिकै झुला कि? हिजोदेखि हजारचोटि सोधिसकेँ, एकचोटि बोलेकी छैनस्। धेरै नाटक नगरे, खुरुक्क तेरो शर्त भनेर मलाई डिभोर्स they. मैले कतिचोटि भनिसकेँ म तँसँग बस्न सक्दिनँ भनेर।
सम्बन्ध तोडेको भन्दा जोडेको नै राम्रो देखिन्छ। हामी सँगै मरौँला, सँगै बाँचौँला, दुःख सुख सँगै साटासाट गरौँला भनेर कसम खाएर लिएर आउनुभएको थियो। एक्कासी ममा त्यस्तो के खराबी देख्नु भएर आज डिभोर्स माग्दै हुनुहुन्छ? यो डिभोर्सको कुरा बन्द गरिदिनु न है।
न रूपकी छस् न सिपकी छस्, न तेरो खाने ढङ्ग छ न लाउने ढङ्ग छ, न अलिअलि पढे कि अनपढ। मलाई आजभोलि तँलाई बुढी भनेर भन्न पनि लाज लागेर आउँछ। तँ जस्तीसँग बस्नुभन्दा त यो ज्यानै फालिदिन्छु, बुझिस्?
ठिक छ, म तपाईँलाई डिभोर्स दिन्छु, तर तपाईँले मैले भनेको मान्नुपर्छ। 2 दिनसम्म तपाईँले नरिसाइकन मेरो सेवा गर्नुपर्छ, मलाई घुमाउन लिएर जानुपर्छ, अनि मलाई घरमा ल्याएर आफ्नै हातले खाना खुवाइदिनुपर्छ, अनि मलाई हजुरले बेलुका बेहुली जसै गरी सजाउनु पर्ने हुन्छ, किनकि म जस्तो आएको थिएँ त्यस्तै यहाँबाट जान चाहन्छु। हजुरले मलाई जसरी भित्र्याउनु भएको थियो त्यसै गरी जान चाहन्छु, त्यही रूपमा जान चाहन्छु। अघिल्लो दिन बेलुका हजुरले मलाई बेहुली बनाएर सजाइदिनु भयो भने भोलिपल्ट बिहानै हजुर र म अदालत जाउँला नि है।
ए, तैँले मलाई नोकर बनाउन खोजे कि? तेरो कुरा त म केही मान्नेवाला छुइनँ। खुरुक्क मलाई डिभोर्स दे। यसले त कति शर्त राखेर मलाई त वाक्कै बनाइसके।
के सर?
शर्त चाहिँ 2 दिन कता कता लगेर घुमाउनु पर्ने अरे, मिठो मसिनो खुवाउनु पर्ने अरे, बेहुली जस्तो बनाएर राख्नुपर्ने अरे। अनि यस्तीसँग कसरी म घुम्न जान सक्छु भन त?
ज्यूले जे जे भन्छ त्यही गरेर अब चाहिँ मलाई डिभोर्स लिएपछि मात्रै फोन गर है, धेरै ल्याङल्याङ नगर, खुरुक्क लाएर मिलाऊ।
तेरै जित भयो, तैँले जे जे भन्छेस् म त्यही त्यही मान्छु, तर 2 दिन पछाडि म डिभोर्स दिन्न भन्न चाहिँ पाउँदिनस् नि। लु हिँड घुम्न।